नमस्कार दर्शकवृन्द, कार्यक्रम इन्द्रधनुषमा यहाँलाई स्वागत छ। यो कार्यक्रम सगरमाथा टेलिभिजनबाट हरेक साता बिहिबार बेलुकी 9:30 बजे र शुक्रबार बिहान 11:30 बजे प्रसारण हुन्छ। कार्यक्रम इन्द्रधनुषमा हामी देशको शिक्षाको खास यथार्थ चित्र देखाउँछौँ। नेपालका विद्यालयहरूमा दिइने निराशाजनक सैद्धान्तिक ज्ञानबाट दिक्क हुनुभएको छ भने आज हामीले एउटा नमुना विद्यालयको कथा तयार गरेका छौँ। वास्तवमै जीवन उपयोगी, व्यवहारिक र बाँच्न सिकाउने शिक्षा कस्तो हो, यो जान्न दर्शकहरू तयार भइसक्नुभयो होला। अब हेरौँ खोटाङको एउटा विद्यालयले कसरी शैक्षिक रूपान्तरण गर्दैछ। नेपालमा यहाँको हावापानी सुहाउँदो विद्यालय शिक्षाको चर्चा सधैँ हुने गर्दछ। आज हामी तपाईहरूलाई त्यस्तै एउटा विद्यालयमा लैजाँदैछौँ। यस विद्यालयमा पुग्ने जोसुकैले पनि वाह, यस्तो पो विद्यालय भन्नेछन्। झट्ट हेर्दा खेतबारीमा सानो सानो समूहले काम गर्दै गरेको जस्तो देखिने यो दृश्य एउटा शैक्षिक संस्थामा भएको विद्यार्थी क्रियाकलाप हो। बालबालिकाहरू यो सिकाइ क्रियाकलापमा निकै उत्सुक देखिन्छन्। उनीहरू प्याजबारीमा उम्रेको झार उखेल्दैछन्। यसरी काम गर्दै उनीहरू विज्ञान, अङ्ग्रेजी, वातावरण र कृषिको ज्ञान पनि लिँदैछन्।
किराले के खान्छ भन त?
अर्को कुन मित्र किरामा कुन पो थियो
किराले के खान्छ? यहाँ कहाँ छ?
अनि
फटेङ्ग्रा कहाँ छ? फटेङ्ग्रा कहाँ छ? हेर त।
सानो बच्चा छ।
Is this one? कहाँ छ फटेङ्ग्रा? देख्यौ? इङ्ग्लिसमा के भन्छ यसलाई?
Grasshopper.
Grasshopper. Spelling?
GRASSHOP
एकै समयमा विज्ञान, वातावरण, कृषि र भाषाको ज्ञान लिइरहेका यी बालबालिकाहरूले पत्तै नपाई प्याजबारीको झार पनि हटाइरहेका छन्। समूहमा विभाजित बालबालिकाहरू फरक फरक क्रियाकलापका माध्यमबाट सिकाइ प्रक्रियामा संलग्न छन्। अर्को समूह करेला, खुर्सानी र सिमी रोपिएको ठाउँमा छ। उनीहरू जीव र वनस्पतिका बारेमा जानकारी लिइरहेका छन्।
टुप्पी खान्छ है। यो अगाडि देखाउ नि यसको मुख, यो लामो छ, यो हो, यसले चाहिँ खाने काम गर्छ, यसको मुख यो हो।
मैले काठमाडौँमा पढेकोमा चाहिँ अलिकति होमवर्क नलेख्दा पनि पिट्नुहुन्थ्यो, कराउनुहुन्थ्यो। अनि फुपूले यहाँ लिएर आउनुभयो। अनि यहाँ आएर चाहिँ मैले त्यस्तो केही नै रहेन रहेछ, धेरै सिकाउनु हुँदो रहेछ। म यहाँ आएको 3 वर्ष भयो, 3 वर्षमा मैले धेरै कुरा सिकेँ।
खोटाङको रूपाकोट मजुवागढी नगरपालिका स्थित डाँडागाउँमा स्थापित जनजागृति नयाँ विद्यालय अहिले फरक अभ्यासमा छ। पाठ्यक्रम विकास केन्द्रकै पाठ्यक्रम अरू जस्तै सामुदायिक विद्यालय र गाउँघरकै छात्र छात्राहरूलाई शिक्षा दिँदै यो विद्यालय माटो सुहाउँदो शिक्षा दिलाउन अभ्यासरत छ।
शिक्षकहरूले पाठ्यक्रमलाई एकदमै मिहिन पाराले अध्ययन गर्छौँ। त्यसपछि त्यहाँनिर विद्यार्थीलाई कसरी सिकाउन सकिन्छ भनेर टिचरहरूले चाहिँ एकदमै धेरै गहन अध्ययन गरिसकेपछि पाठ्यक्रममा के के कुरा चाहिँ सिकाउनको लागि भनेर निर्दिष्ट गरिएको छ, त्यो कुराहरू प्रत्यक्ष त्यो कुन ठाउँमा चाहिँ सिकाउन सकिन्छ भनेर हामी त्यही ठाउँमा लग्छौँ। जस्तै 4 कक्षाको पाठ्यक्रममा भनिएको छ सजीव वस्तुहरू जहाँ चाहिँ ढाड भएको जनावर र ढाड नभएको जनावरहरू चाहिँ प्रत्यक्ष रूपमा फिल्डमा लगेर देखाउँछौँ। हामीसँग धेरै जनावरहरू छ, त्यो चाहिँ ढाड भएको कुन, ढाड नभएको कुन, ढाड नभएको हाम्रो प्रकृतिमा धेरै किरा फट्याङ्ग्राहरू पाइन्छ, तिनीहरूलाई लगेर हामी देखाउँछौँ, उनीहरूलाई छुवाउँछौँ।
कृषि विज्ञ एवं व्यावहारिक शिक्षा अभियन्ता मदन राई र उहाँको समूहले एउटा बन्द अवस्थामा पुगेको विद्यालयको जिम्मा लिइदिएपछि यो विद्यालय सबैको नजरमा गढेको छ। मदन राई जस्ता सुधारकहरू अघि नबढ्ने हो भने धेरै सामुदायिक विद्यालयको हालत यस्तै हुन सक्छ। बालबालिकालाई कक्षा कोठामा कैद गरेर होइन, प्रकृतिसँग रमाउने वातावरण दिएर त्यहीँबाट सिकाउन सकिन्छ भन्ने उनीहरूको धारणा छ।
उनीहरूलाई अब यो यसरी हामीले प्र्याक्टिकली सिकाउँदाखेरि चाहिँ उनीहरू चाहिँ अब किताबी ज्ञानभन्दा हामी चाहिँ अब यसरी बाहिर सबै विद्यार्थीहरूले पाखामा लिएर सिकाउँछौँ खुल्ला प्रकृतिमा। उनीहरू चाहिँ अब बोल्न सिक्ने भए, गर्न सिक्ने भए, मुख्य कुरा त उनीहरूले जान्ने भए, बिर्सिँदैन गरेको कुरा।
यस विद्यालयमा विभिन्न समूहहरू विभाजन गरिन्छ। विभाजन गरिएको विभिन्न समूह पालै पालो क्रियाकलापमा संलग्न हुन्छन्। यता निर्माण समूहका केही विद्यार्थीहरू छोटो सैद्धान्तिक सिकाइपछि आ-आफ्नो जिम्मेवारीमा सक्रिय छन्। यस्ता दृश्य देखेपछि प्रष्ट हुन्छ, बालबालिकाहरूमा अथाह क्षमता छ। उनीहरू उत्प्रेरित हुँदै सिक्न चाहन्छन्। फरक फरक 11 विधाका सिप पाठ्यक्रमसँग जोड्ने नयाँ शैली छ र त्यसै अनुसारका सिकाइ क्रियाकलाप छन्।
हामीसँग जुन 11 विधा भनेको चाहिँ हाम्रो 11वटा सेक्सनहरू छ, 11वटा चाहिँ विभागहरू छ र त्यहाँभित्र अब निर्माण सम्बन्धीको चाहिँ वर्कसपहरू पुरै छ, गाडीहरू बनाउने वर्कसपहरू, हामी जस्तै यो इन्जिनहरू सम्बन्धीको कुराहरू छ त्यसको चाहिँ वर्कसपहरू पनि पुरै छ। हामीसँग अब चाहिँ अब के अरे भन्छ राइस मिलहरूको चाहिँ इन्जिनहरू मात्रै हामीसँग चाहिँ अब त्यो 5-6वटा छ। यसरी चाहिँ हामी अब जस्तै हामीले उत्पादन सम्बन्धी भन्यो भने कृषिको हामीसँग गाई, भैँसी, बाख्रा, घोडा, सुँगुर यो सबैको चाहिँ नमुनाहरू चाहिँ हामीसँग छ।
यस विद्यालयमा पशुपालन, माछापालन, कृषि, फर्निचर, फुल तथा फलफुल लगायत विभिन्न विभागहरू छन्। उत्पादनसँग जोडिएका र विद्युतीय क्षेत्रका छुट्टा छुट्टै विभागको व्यवस्था छ। यहाँ सबै बालबालिकाहरूलाई समय तालिका अनुसार सबै क्षेत्रको सिप सिक्ने अवसर छ। यहाँ शिक्षक र विद्यार्थी चिन्न केही क्रियाकलाप हेर्नै पर्छ। शिक्षकका अलावा दाई दिदीले भाइ बहिनीलाई सिकाउने परिपाटी छ। रमाइलो पक्ष यहाँ जान्नेले अरूलाई सिकाउने हो। नर्सरीमा बालबालिकाहरूले आफ्नो तह अनुसारको गणित, विज्ञान, वातावरणका कुरा स्थलगत रूपमै छोएर, हेरेर र अनुभव गरेर सिक्छन्।
अब यसमा अब यसको जस्तो यो लम्बाइ चौडाइ उनीहरूले नाप्न सिक्छ। अनि अब यसको लम्बाइ चौडाइ कति छ भन्ने थाहा भएपछि उनीहरूले एरिया पनि निकाल्न सक्छ यसमै नापेर। जस्तो अब यसको एरिया कति छ भन्दाखेरि लम्बाइ नाप्ने यता चौडाइ नाप्ने भनेपछि त्यसलाई अब गुणन गरेपछि आइहाल्यो। यसरी नै सिकाउने हो। जस्तो अब यहाँनिर अब यो जस्तो कतिवटा अब एउटा लाइन कोर्ने अनि अब अर्को लाइन कोर्ने भनिसकेपछि कति कति फरकमा कोर्ने जाँदाखेरि अब यहाँ कतिवटा लाइन भयो भन्ने उनीहरूले अब गन्न पनि सक्यो। अनि अब जस्तो यो कतिवटा ब्याङ्क भयो अब तिनीहरूको पनि त्यसै गरी हामीले सिकाउन सकिन्छ।
हरेक शिक्षक पुस्तकभन्दा पाठ्यक्रमको गहन अध्ययन गर्छन् र त्यसलाई स्थलगत अध्ययन मार्फत सिप र व्यवहारसँग जोडेर सिकाइलाई स्थायी बनाउन सहयोग गर्छन्।
कुन चाहिँ सिक्यो त, सामान्य भयो कि मध्यम भयो कि राम्रो भयो, हामीले रेजा लगाउँछौँ।
बालबालिकाहरू आफ्नो रुचि अनुसार सिक्न सक्छन्। यहाँ यस्तै वातावरण छ। यी विद्यार्थी इन्जिनियरिङ वर्कसपको छेउको आरनमा मुर्चुङ्गा, एलम्बर जस्ता बाजा बनाइरहेका छन्। आवासीय सुविधासहित 150 विद्यार्थी रहेको यो विद्यालयले विद्यार्थीहरूले सिक्ने व्यवहारिक र सिपमूलक शिक्षालाई पाठ्यक्रमसँग जोडेर एकसाथ अगाडि लगेको छ। सिपमूलक शिक्षाका साथै यहाँ कृषि र इन्जिनियरिङका हजारौँ सामग्री छन्। सामग्री भण्डारमा विद्यार्थी नै आलो पालो गरी बस्छन्।
यसमै भाषा, यसमै विज्ञान, यसमै गणित, सबै कुरा।
प्रत्येक समूहले विद्यार्थीबाटै सामग्री लिने र बुझाउने व्यवस्था मिलाइएको छ। त्यसको नाम हरेक विद्यार्थीले नेपाली र अङ्ग्रेजी दुवै भाषामा भन्न सक्नेछन्।
उनीहरूले सबै विद्यार्थीले, सबै शिक्षकले मजाले सामानको, औजारको नाम जान्दछन् र काम पनि जान्दछन्। र।
सानैदेखि आत्मनिर्भर हुने अभ्यास गरिरहेका यी विद्यार्थीहरू पालो अनुसार आ-आफ्नो जिम्मेवारी पुरा गर्छन्। समूहका लागि आफै खाना बनाउँछन् र हरेक उत्पादन र उत्पादकलाई सम्मान गर्छन्।
Thank you, farmer. Thank you, farmer. Alert, alert. Alert, alert.
5 बजेदेखि बच्चाहरू सँगसँगै उनीहरूलाई के सिकाउने, के गर्ने, आज के खुवाउने, आज दिनभरिमा के सिकाउने होला, अनि कसरी खुवाउने भन्ने सबै कुराको चाहिँ मलाई एकदम चिन्ता परिरहेको हुन्छ। त्यही भएर म पनि 5 बजेदेखि नै बच्चाहरूसँग साथीको रूपमा उनीहरूसँग गफ गर्दै, हाँस्दै, खेल्दै सिकाइरहेको हुन्छु उनीहरूलाई।
शिक्षालाई व्यवहारिक र उत्पादनसँग जोडेर लैजाने अभ्यासमा मात्रै यो विद्यालय लागेको छैन। यस विद्यालय र यहाँको युवा शिक्षक समूह विद्यार्थीको हेरचाहमा पनि उत्तिकै सक्रिय छ। यहाँ 30 जिल्लाका बालबालिकाहरू रहेका छन्। विद्यालयले विद्यार्थीका अभिभावकसँग सम्पर्क र उनीहरूका छोराछोरीले के सिक्दैछन् भनी सिकाइ सम्बन्धी जानकारी दिने छुट्टै तालिका पनि बनाएको छ।
उनीहरूको अभिभावकहरूसँग पनि हामी निरन्तर कन्ट्याक्टमा रहन्छौँ। तपाईँको बच्चाले यस्तो गर्दैछ, यति प्रोग्रेस गर्दैछ, यस्तो भयो। अभिभावक र बच्चालाई कन्ट्याक्ट गराउने एउटा नियम छ, जुन चाहिँ हरेक हप्ताको शुक्रबार र शनिबार बेलुकीखेरि गराइन्छ र उहाँहरूले त्यो उताबाट अभिभावकहरूले कन्ट्याक्ट गर्नुहुन्छ।
विद्यार्थीहरूले 10% समय मात्र कक्षा कोठाको उपयोग गर्छन्। शिक्षक विद्यार्थीका लागि उनीहरूको हरेक दिन बिहानदेखिको आफ्नै कार्यतालिका छ। दैनिक बिहान अभ्यास गर्छन् र बिहानको नास्ता खान्छन् अनि आ आफ्नो समूह नेतासँग आफ्नो विभागतर्फ लाग्छन्। यहाँ यससँगै पहिले नै विकास गरिएका वनस्पति, फलफुल, माछा पालन लगायतका व्यावसायिक फार्महरू पनि छन्, जहाँ विद्यार्थीहरूले अध्ययन र आफ्नो सिपलाई प्रयोग गर्ने वातावरण पनि मिलाइएको छ।
हामीले जति सिकेको छौँ यिनीहरूले अब हामीभन्दा धेरै सिक्दैछ। अब हामीले जति सिकेको थियौँ त्यो सिकाउँदैछ हामीले, र हामीले पनि धेरै कुरा सिक्दैछौँ। त्यसैमा नै हामीलाई एकदमै खुसी लाग्छ।
विद्यार्थीहरूले आफूले सिकेका र दिनभरका क्रियाकलाप समेटेर डायरी तयार गर्छन् र त्यसलाई अभिलेखमा राख्छन्।
हिजो जस्तै आज पनि चिया पिएर हामी पशु शाखाको टोली पशु शाखामा झऱ्यौँ। झरेपछि म र क्षमता बहिनी बाख्रा चराउन गयौँ। आज हाम्रो पालो थियो, बाख्रा चराउँदै गयौँ। क्षमता बहिनीले मलाई प्रश्न गरिन्, बिबु दिदी, बाख्रा कुन समूहमा पर्छ? मैले उसलाई भने, बाख्रा मेमल्समा पर्छ, किनकि यसले बच्चा जन्माई आफ्नो दुध चुसाउँछ।
ती डायरीहरू नै उनीहरूका लागि पुस्तक र आफ्ना सिकाइ तथा सन्दर्भ सामग्री हुन्।
आफ्ना कक्षा 6 का विद्यार्थीहरूलाई हाउस क्याप्टेन म यसो डायरीमा चाहिँ एकदमै सुधार
प्रत्येक शुक्रबार हुने अतिरिक्त क्रियाकलापमा उनीहरूले यसलाई आलो पालो नियमअनुसार प्रस्तुत गर्छन्।
थियो। यो सबैजना।
समग्रमा यो विद्यालयको अभ्यासले शिक्षालाई व्यावहारिक र माटो सुहाउँदो बनाउन सकिन्छ भन्ने नमुना प्रस्तुत गरेको छ। तोकिएको पाठ्यक्रमलाई व्यावहारिक अभ्यासको माध्यमबाट कार्यान्वयन गरिएको छ। यसरी विद्यार्थीहरूलाई बन्द कोठामा घोक्न बाध्य विद्यार्थीभन्दा सक्षम बनाउँदै गरी खाने सिप एकसाथ सिक्ने वातावरण सिर्जना गरिएको छ।
है, यसले के खान्छ भनेको छु मैले? शाबास। तिमीको के खान्छ?
खोटाङको यो विद्यालयमा गर्न सकिन्छ भने अरू ठाउँमा किन नसक्ने? भर्खरै देख्नुभएको यो विद्यालय शिक्षा नेपाली माटो सुहाउँदो छ र हामी भन्न सक्छौँ नेपाल जस्तो देशका लागि गरी खाने शिक्षा यही नै हो। व्यवहारिक सिपका अभियन्ता एवं कृषिविज्ञ मदन राईको अवधारणा र सक्रियतामा सञ्चालित यो विद्यालयबाट 30 जिल्लाका बालबालिकाले जीवन उपयोगी शिक्षा र सिप पाइरहेका छन्। खोटाङ पुगेर विद्यालयको रिपोर्ट तयार पारेपछि हामीले मदन राईसँग पनि कुराकानी गरेका छौँ। प्रस्तुत छ सोही कुराकानीको सम्पादित अंश। सार्वजनिक शिक्षा र गरी खाने शिक्षालाई अलिक बढी जोड दिनुहुन्छ यहाँले, मैले त्यसरी बुझेको छु। यो शिक्षाले भएन, अब गरी खाने शिक्षा चाहियो भनेर लाग्नु भएको छ। यो समग्र नेपालको शिक्षा चाहिँ कस्तो देख्नुभयो?
मेरो बुझाइमा म अहिले 68 वर्षको भएँ। यहाँको मान्छे एमए पास गरेको छ, एमएससी पास गरेको छ, दुई लाइन लेख्न आउँदैन। म त्यस्तै थिएँ। त्यत्रो पढेको छ, जीवनमा चाहिने कुरा केही पनि जान्दैन। अलिकति कागतालीले धेरै घोक्न सक्नेहरू चाहिँ डाक्टर इन्जिनियर भयो। जान्ने सक्ने होइन कि जान्ने होइन कि त्यो घोक्नै थियो सबै। यस्तो किताब पनि थिएन, धन्न यो त थाङ्ना जस्तो छ अहिले, त्यो थाङ्ना जस्तो पनि थिएन पहिला त। त्यो किताब घोक्नेहरू चाहिँ कागतालीले अब कसैलाई डाक्टर बनाउँथ्यो, इन्जिनियर बनाउँथ्यो, प्राविधिक बनाउँथ्यो। म पनि एउटा घोक्ने परेँ, म एउटा प्राविधिक भएँ। त्यस्ताले मोज गरेँ सुरु सुरुमा होइन, ओहो हाकिम भयो, डाक्टर भयो, यति। अनि सबै डाक्टर हुनु खोज्दै के नमस्ते खाने, अनि बोल्नु नबोल्दा बोल्नु पनि पैसा तिर्नु पर्ने। कर्मचारी हाकिम भएपछि अहिले तलब त कलेज के अरे अफिस जानलाई, काम गर्नलाई बोल्नुलाई पैसा तिर्नुपर्छ। डाक्टरलाई त झनै तिर्नुपर्छ बढी। बोल्दै बोल्दैन डाक्टर, खुरखुर के के भयो भन्छ, खोइ के यो खा सर यो किन भएको, तिम्रो काम होइन यो, डाक्टर बन भन्छ। कृषि पढेँ मैले, मेरो बिएससी पढ्दाखेरि कृषि एक दिन मात्र नछोई बिएससी पास गरेँ। रामपुर र हिकासको अहिलेको यो भाइ बहिनीहरू एक दिन माटो नछोइकन डिस्टिङसन बिएससीमा ल्याउँछ, एमएससी पास गर्छन्, त्यहाँ बगैँचे ज्यामीहरूले काम गरिदिएर चाहिँ उनीहरूले थेसिस लेख्छन्। कस्तो दुर्भाग्य छ। धानमा पिएचडी गरेको छ, धान चाहिँ साँच्चै भन्यो भने आफूले रोपेकै छैन, दाँतबाट पसिना होइन रगत निस्किन्छ रोप्नु लगायो भने। त्यो नगर्ने भएपछि कहाँनिर गल्ती भयो, किन मान्छे काम गर्दैन भनेर भन्दाखेरि त पढ्नु भनेको काम नगर्नु हो, पटक्कै मेहनत नगर्नु हो र सानो हुँदै नहुनु। सरहरूले पनि स्कुलमा टिचिङ गरेको त्यसैको लागि, स्कुल खोलेको त्यतिको लागि, काँडो हलो जोत्ने, काँडो चाहिँ धान खेती गर्ने, त्यो त हलीले गर्छ, त्यो नपढ्नेले गर्छ। यो जुन कृषिको काम नपढ्नेले गर्ने, उद्योगको काम ठगले गर्ने, मजदुरहरूले त त्यहाँ ठग्नलाई हो, व्यापारीले मजदुर ठग्छ, उद्योगपतिले मजदुर ठग्ने, मजदुरले उद्योगपति ठग्ने। समस्या यहाँनिर देखेपछि मैले कास यस्तो सिकाउने ठाउँ कहाँ छ भन्दा कहीँ पनि छैन। सरहरूलाई बनाउन सिकाउन भनेर मैले स्कुल खोलेको त्यही हो।
जुन स्कुल खोल्नु भएको छ यो चाहिँ एउटा दुईटा कित्ता भन्छन् नि, यो कित्ता छुट्टिए जस्तो कसरी तालमेल गर्न सकिएला त?
सुन्नुहोस् हो, कथा यहाँबाट सुरु हुन्छ।
सम्भव छ?
आफ्नो जिउ नै हो सबभन्दा ठुलो शैक्षिक सामग्री, त्यसपछि आफ्नो वरपरको पञ्चतत्व हो त्योभन्दा ठुलो शैक्षिक सामग्री, र नजिकमा छुनु सकिने शैक्षिक सामग्री अर्को हो घर। पूर्ण रूपमा शैक्षिक सामग्री आफ्नो बस्ने घर झोपडी नै किन नहोस्। त्यसपछि सबभन्दा ठुलो भाषा विज्ञान र हिसाब सिक्ने ठाउँ भनेको किचन, भान्साघर। विज्ञानको र हिसाबको लाइब्रेरी र भाषाको यति के अरे ल्याबोरेटरी, त्यो चाहिँ भान्साघर हो। त्यहाँ सबै कुरा सिकाउन सकिन्छ, स्कुल कलेजै चाहिँदैन भन्ने चाहिँ पक्षमा म पुगेको। डस्टबिनमा फाल्न पनि योग्य नभएको यस्तो किताबमा यहाँ कथा, पानीको कथा, ऊ त्यहाँ कुलो बग्दैछ, धारा त्यहाँनिर छ, पानी चाहिँ यहाँ कथा किताबमा, water is so important this and that भनेर कथा सिकाउने। वाटर इम्पोर्टेन्ट भनेपछि त यो अहिले हामीलाई पसिना आउँदैछ नि, तिर्खा लाग्दो रहेछ, तिर्खा मेट्नु पर्दो रहेछ, यो कारणले चाहिन्छ भनेर चाहिँ कुरा यहीँ गर्दा हुँदैन, शरीरमै ए धुनु पर्दो रहेछ, सफा गर्न चाहिँदो रहेछ भने यहीँ कुरा गर्ने मिल्दैन, यो किताबमा छल मात्रै कुरा गरेर मिल्छ र।
साँच्चै तपाईँले भने जस्तो गर्नको लागि केले रोक्या होला त हाम्रो अहिलेको शिक्षामा?
अज्ञानताले। शिक्षा भनेकै तीन कुरा हो। एउटा भाषा, के को बारेमा शिक्षा लिने भनेको भौतिक वस्तु त हो नि, धेरै जस्तो देखिने वस्तु, देखिने वस्तुमा आफै वस्तु र आफ्नो वरिपरिको वस्तु, त्यसपछि आफूले खाने वस्तु, अर्को लाउने वस्तु, अर्को बस्ने वस्तु, चलाउने सामान वस्तु, होइन, गाडीदेखि कम्प्युटरसम्म। यति त हो नि। यति कुरा सिक्नुलाई चाहिँ तिनवटा विषय चाहिने। अहिले भएको पनि त्यही नै हो, सबैमा यो पाठ्यक्रममा केही फरक छैन, गल्ती छैन। त्यो भनेको भाषा, अब त्यो चाहिँ जतिवटा भाषा सिके पनि एउटै हो कि भाव व्यक्त गर्ने भाषा। अर्को चाहिँ हिसाब, अर्को विज्ञान। के को भन्दाखेरि यो भाषा के को लागि भने त्यही भौतिक वस्तु हामीले जुन चलाइन्छ, के के चलाइन्छ, खानेकुरा, लाउने कुरा, बस्ने बास र माल सामान। अनि हिसाब के को हुन्छ, हिसाब पनि त्यसैको। हिसाब के हो, अब भाषै के हो भन्दाखेरि त्यो चिज भनौँ न, वस्तुको नाम हुन्छ र काम हुन्छ। नाउन र भर्ब भन्दा त अरू केही पनि छैन। अनि त्यसपछि प्रोनाउन भनेको त्यो नामको सट्टामा आउने यो हो। अब किताबको सट्टामा यो भन्दै पुग्यो। उदाहरणको लागि तपाईँ त्यो एकदमै जान्नु जरुरी छ कि। त्यसपछि यो किताबको चाहिँ विशेषण आउँछ नि, नामको विशेषण भनेको के हो, यो रातो छ या निलो छ आइगयो, या यो राम्रो छ आइगयो। अब कामको चाहिँ के हो, कस्तो छ, यो सजिलो छ पढ्न, सजिलो, सजिलो भनेको काम हो होइन, होइन, अथवा सजिलो चाहिँ विशेषण पनि हुनसक्छ। पढ्न भयो किताब, पढ्न चाहिँ काम भयो, सजिलो चाहिँ विशेषण भयो। अथवा राम्रो छ, राम्रो भनेको किताब पनि राम्रो हुन्छ, नाम पनि त्यही राम्रो भयो, गुड।
एडजेक्टिभ के एडभर्ब पनि गुड। त्यस कारणले गर्दाखेरि यो पाँचवटा कुरा त गइगयो होइन, चारवटा कुरा नाम, काम, विशेषण, क्रिया विशेषण र प्रोनाउन होइन, अथवा त्यो सर्वनाम गइसक्यो। अब स्थान कहाँ छ यो किताबको भन्दाखेरि मेरो हातमाथि छ, अन my lamp. यो स्थान कहाँनिर छ? पोजिसन न हो नि प्रिपोजिसन। अर्को चाहिँ कन्जङ्सन कोसँग छ? यो हातसँग छ, मेरो छेउमा छ, book and me, book and the table. अनि त्यति त हो नि। र होइन त्यो के अरे कहाँनिर सँग छ भन्ने भन्छ नि, वस्तुसँग वस्तु। अनि ओहो इन्ट्रोडक्सन भन्छ नि, विस्मय, ओहो कस्तो छ, रात वा, यति हो भाषा। आठवटा शब्दहरूको वर्गीकरण बाहेक केही पनि छैन र त्यो सिकाउनलाई वस्तु नै चाहिन्छ क्या। सबैभन्दा धेरै राम्रो वस्तु घर हो, स्कुल हो र भान्साघर हो। आमासँग छ, बाउसँग छ, जम्मैले राम्रो बुझ्यो भने त त्यही स्कुल जानु पर्दैन कि, भान्साघर र खेतै हो। अर्को कुरो हिसाब, हिसाब त यो वस्तु गन्नु र नाप्नु बाहेक केही छैन। कतिवटा छ,
हाम्रा शिक्षकहरूलाई यो खालको शिक्षा नभएको हो त अहिले?
कहाँ छ र? मलाई नभएर त मैले फेरि अहिले मैले थाहा पाएको पनि यहाँ हिसाब हेर्छु, नम्बर र मेजरमेन्ट भन्दा केही पनि छैन। नम्बर्स हेर्नुहोस् त, मेजरमेन्ट, गन्नु र नाप्नु बाहेक केही छैन। हुनु पनि हो, मसँग कति घर छ होइन, मसँग कति समय छ, मसँग कतिजना छ, कति र कत्रो भन्ने बाहेक चस्मा कतिवटा छ, भौतिक वस्तु त हो नि। कति र कतिवटा नाप, कति मतलब कति र कत्रो, नाप्नु र गन्नु र नाप्नु बाहेक केही पनि छैन। अर्को यो लिने हो कि दिने हो? अब भात खाने हो भने जोड्ने हो, हग्ने हो भने घटाउने हो, पानी पिउने हो भने जोड्ने हो, मुत्ने हो भने घटाउने हो। कस्तो सहिलो छ, संसार तत्त्व नाश हुँदैन। यही कुराको हिसाब भनेको जोड्नु र घटाउनु, नाप्नु र गन्नु बाहेक अरू केही पनि छैन। त्यो धेरै फर्मुला किन लगाएको भने भौतिक वस्तु यति अथाह हुन्छ कि त्यो गन्नै सकिँदैन र त्यसको फर्मुला लगाएको। डिभिजन आएको त धेरै घटाउनु पर्ने कुरालाई भाग गरिदिएपछि पुग्यो होइन र। गन्नु जोड्नुलाई पनि कति जोड्नु भनेपछि गुणा गरिदिए भइगयो भनेर फर्मुला आएको कुरो बुझ्नुभयो कि होइन? त्यो पछि हिसाब प्लसहरू गर्दाखेरि त्यो जम्मै, अनि नाप्दाखेरि पनि अब संसार नाप्नुलाई कस्तो त्यो बाङ्गो टिङ्गो छ, कसरी गर्ने भने एङ्गल, त्यहाँबाट आएको जियोमेट्री, जियो भनेको पृथ्वी जुन नमिलेको हुन्छ, मेट्री भनेको नाप हो। कस्तो सजिलो पो छ त, यस्तो कुरा त बुझाउँदै बुझाएन के। खेतमा सबभन्दा बढी छ, खेतबाट आएको भान्सामा सबभन्दा बढी टिचिङ मेटेरियल छ। त्यो प्रत्येक नेपालीको घरमा छ, प्रत्येक विश्वको मान्छेको भान्सा हुन्छ। त्यहाँ जतिको ठुलो चाहिँ टिचिङ मेटेरियल प्लेस चाहिँ कहीँ पनि छैन। यो किताबमा टिचिङ मेटेरियल छैन। त्यो अज्ञानीहरूले तयार गरेको छ नि त्यो टोयहरू, खेलौनाहरू, त्यो टिचिङ मेटेरियल नै होइन, त्यो भ्रम हो, बिगेस्ट लाई हो, बिगेस्ट वेस्ट अफ टाइम हो, biggest way of becoming fool हो। म भन्छु मूर्खता हो, मूर्खता हो त्यो खेलौनालाई टिचिङ मेटेरियल बनाउने। रियल टिचिङ मेटेरियल प्रत्येक घरमा छ, प्रत्येक जिउमा छ। तपाईँको फिजिक्स पढाउने भान्सामा जतिको फिजिक्स कहीँ पनि हुँदैन। हिट त्यहीँ छ, आगो त्यहीँ, भान्सामा आगो नभइकन हुँदैन नि, बिजुली नभइकन, बत्ती नभइकन भान्सा हुँदैन, त्यहीँ छ, लाइट छ, बेलुका पनि हुन्छ भान्सा, इलेक्ट्रिसिटी त्यही भयो, हो कि होइन? त्यही नै म्याग्नेट छ त्यो जम्मै भान्सामा, जम्मै फिजिक्स त्यही छ। केमिस्ट्री त सबभन्दा बढी भान्सामा छ, किनभने त्यहाँनिर त जम्मै सोल्युसन, मिक्सचरहरू, मेटलहरू, नन मेटलहरू जम्मै होइन, के अरे कन्डक्टर, नन कन्डक्टर सारा कुरा त्यहाँ छ कि छैन? भान्सा जतिको ठुलो चाहिँ कहाँनिर छ टिचिङ मेटेरियल?
त्यस्तै खालको चाहिँ अब देशभर एउटा एउटा मात्रै नमुना भने लान सकिएला कि?
एक दिनको निर्णयले त्यस्तो गर्ने भनेपछि मैले अघि भने नि पैसा धेरै चाहिँदै चाहिँदैन। त्यहाँ जे जे भएको छ त्यसलाई कसरी परिचालन गर्ने भने त्यो हाम्रो जुन बनाएको छ नि त्यो त मान्छेलाई बेकुफ बनाउनु बनाएको, आकर्षित हुँदैन नत्र भने यस्तो पनि स्कुल हुन्छ र भन्छ। मैले त स्कुलै चाहिँदैन भन्छु। स्कुल त अहिले बाख्रा चराउने, बाख्रा बाँध्ने मान्छे पाउँदैन सरकारी स्कुलहरूमा, घरै चाहिँदैन। प्रत्येक घर नै शैक्षिक ऊ हो। पाठ्यक्रम यस्तो बनाऊ कि यस्तो बनाऊ, त्यहाँ के के कुन ठाउँ स्थान विशेषमा के के चाहिन्छ त्यति गरिसकेपछि मैले भने नि घर घरमा क्लास लिँदा भइगयो नि, कति नै टाढो छ र।
अब एउटा विद्यार्थी सञ्जीव चाहिँ नि 1 घन्टा हिँडेर स्कुल जान्छ भने स्कुलबाट हामी सञ्जीवकोमा किन पुग्न सक्दैनौँ, होइन र? अब त्यो त मास्टर त्यहाँ पुग्न सक्छ नि। आज सञ्जीवकोमा जाउँ, पछि राजीवकोमा जाउँ, पर्सि कल्पनाकोमा जाउँ, त्यो गर्दाखेरि क्लास त्यहाँ लिँदा पुगिहाल्छ नि, डिस्टर्ब पनि हुँदैन, उनलाई चाहिँदैन पनि। तर उनकोमा के काम छ त्यो सघाउँदाखेरि त भौतिक वस्तु त हो नि, त्यहाँ लुगा सिलाउनु पनि सघाउन सकिन्छ, त्यहीँ पनि नाप्न पनि सकिन्छ, गन्नु पनि सकिन्छ, होइन? त्यहाँ गर्नु पनि सकिन्छ, भाषा पनि सकिन्छ, विज्ञान पनि त्यहीँ सकिन्छ। चाहिने त्यति तिनवटा कुरा नै हो सिक्ने, अनि काम पनि सकिन्छ। अब कसैकोमा घर बनाउने ठाउँ होला सञ्जीवको राजीवकोमा भनेदेखि त्यहीँ गएर पनि क्लास लिन सकिन्छ कि। क ख नै त्यहाँ पढ्न सकिन्छ। क भनेको काठ, आकार काठ, काठ कहाँनिर छ? यहाँ छ। म भनेको के हो? माटो, माटो कहाँ छ? यहाँ छ। ढ भनेको ढुङ्गा, कहाँनिर छ? ढुङ्गा। बनाउँदै गरेको ठाउँमा त्यो क्लासरुम चाहिन्छ र? एउटा तिरपाल भए पुग्छ के?
यति धेरै कुरा छ नि, यो कुरालाई चाहिँ जुन अहिलेको शिक्षासँग कसरी जोड्ने? यो
अब तपाईँलाई बताउँछु कसरी हुन्छ भनेर। हामीले अहिले कक्षा चलाउँदैछौँ अर्को सालदेखि। यो साल भनेको हामीले निर्माण सकेनौँ, देश त भइसक्यो, देखिहाल्नुभयो। अर्थ शिक्षामा हाम्रो कृषि एकदमै बलियो छ। 1300 रोपनी जम्मा तपाईँले देख्नुभयो, 20वटा केन्द्र छ। हामी त पानी, जमिन सबै कुरा सिकाउँदैछौँ नि त। कृषि कर्ममा सारालाई चाहिने हामीले गरिसक्यौँ। उद्योगमा हामीले त्यहाँ मिलहरू राखिसक्यौँ, राइस मिल छ, चिउरा मिल छ, तेल मिल बनाउँदैछौँ, होइन? सबै दाना मिलहरू सबै मिल बनाइसक्यौँ, होइन? पसल बनाउँदैछौँ हामीले, होटल बनाइसक्दैछौँ, होइन? यो सबै अर्थतन्त्रमा चाहिने कृषि, उद्योग, व्यापार र सेवाको त्यहाँ गर्दैछौँ। 4.5 घन्टा काम गर्छौँ फिल्डमा, 6 घन्टामा 1.5 घन्टा क्लास लिन्छौँ। धानको बारेमा A to Z, बोटानीको बारेमा हामी आधा घन्टा ब्रिफ गर्छौँ, बेसिक की पोइन्ट्सहरू। ल ओके, अब धान रोप्ने, यसमा अब यो काम गर्ने, आज जोत्ने एउटाले, हिलाउने एउटाले, रोप्नेले यता भनेर चाहिँ टक्क मिलाएर चाहिँ गो भनेर 1.5 घन्टा टक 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 आफ्नो काम गरेपछि त्यहाँ टिचरले चाहिँ गाइड गर्छ, गर्दै गर्दै गरेपछि अनि उनीहरूको घर मालिक पनि हुन्छ, उनीहरूको अरू पनि खेतालो होला, गाइड गरेर ठक्क रोप्छन् है। ल 1.5 घन्टा भयो, कमन फिनिस भएर आएर फेरि आधा घन्टा खाजा चिया छ, खाजा छ, के छ खाने, अनि रिभ्यू गर्ने, के के गर्यो, के के भयो, की पोइन्ट्सहरू हुन्छ नि, मुख्य मुख्य शब्दहरू टिप भन्यो। त्यसपछि खाइसकेपछि ओके गो, 1.5 घन्टाहरू काम गर्यो, 3 घन्टा होइन। त्यसपछि आयो खाजा खायो, खाजा खाएपछि फेरि रिभ्यू गर्यो, अनि फेरि गयो। तपाईँको 6 घन्टामा यति छिटो काम हुन्छ कि, किनभने त्यहाँ त सबै उत्साही छ नि त। त्यहाँ टेक्नोलोजी सिक्दैछन्, साइन्स सिक्दैछन्, म्याथमेटिक्स सिक्दैछन्, ल्याङ्ग्वेज सिक्दैछन्, सबै भाषाको शब्दहरू छ, हिसाब कति, मेजरमेन्टहरू, पहिला त जग्गा नाप्नु पऱ्यो नि, कति छ, कति मुठा गयो, के गयो, म्याथ चाहिँ साइन्स, म्याथ र ल्याङ्ग्वेज सबै त्यहाँ चाहिँ सिके पनि। अनि के भयो त, 1.5 घन्टामा साइन्स, म्याथ र ल्याङ्ग्वेज पनि पूर्ण त्यो विषयलाई, त्यसपछि टेक्नोलोजी पनि पूर्ण, अनि 4 घन्टामा, 4.5 घन्टामा राष्ट्रिय धान उत्पादन पनि पूर्ण। त्यो एउटा उदाहरण हो। त्यसपछि हामी भन्छौँ मकै छर्ने बेलामा मकै खेताला चाहिन्छ। हामी तपाईँको टर्नकी प्रोजेक्ट बनाएर हामी बिरुवा पनि हामी दिने, खाल्टो पनि हामी खनिदिने, बार पनि लगाइदिने, मल पनि ल्याइदिने। विद्यार्थीले सिक्ने सिक्लाई सक्यो, राम्रो भयो, एजुकेसन राम्रो भयो, के हो नराम्रो कुरा हो? त्यस कारणले हामीले त त्यो खेलाउन खेलेर होइन कि साँच्चीकै रियल धान खेलेर, गहुँ खेलेर, कपास खेलेर, उद्योगमा काम गरेर, काम गर्दाखेरि कहाँनिरको चाहिँ त्यो अमेरिकन र युरोपियनहरूलाई चाहिँ नि बाल के अरे शोषण गर्ने त्यो श्रमको चाहिँ नि बाल अधिकार भन्छ। हाम्रोमा बाल अधिकार नै श्रम सिकाउनुलाई हो। बाल श्रम भनेको त बाल शोषण त त्यो श्रम नसिकाउनु हो।
तपाईँहरूले त त्यो खालको एउटा ब्लेम, त्यो खालको आरोप पनि खेप्नुभयो है।
ब्लेम होइन, हामीले त के भनेको छु भने बाल श्रम सिकाउनु धर्म हो, बाल श्रम शोषण गर्नु चाहिँ अपराध हो।
कार्यक्रम इन्द्रधनुष तपाईलाई कस्तो लाग्यो? हामीलाई सुझाव र सल्लाह दिनुहोला। तपाईको सुझाव र सल्लाहले सार्वजनिक शिक्षा सुधार सम्बन्धी हाम्रो अभियानलाई थप हौसला थप्नेछ। शैक्षिक रूपान्तरणका लागि कार्यक्रम इन्द्रधनुष आजलाई यति नै। अर्को हप्ता फेरि यस्तै जनचासोका नयाँ विषयवस्तुहरू लिएर आउने नै छौँ। तबसम्मका लागि भने बिदा दिनुहोस्। नमस्कार।